नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हामी जति पनि पहाडमा बस्ने दाजुभाइ दिदीबहिनी जति पनि छौँ हामी, चाहे त्यो दार्जिलिङ होस्, चाहे सिक्किम होस्, चाहे कालेबुङ होस्, चाहे मिरिक होस्, चाहे खरसाङ होस्, चाहे देशको कुनै पनि ठाउँमा बस्ने हाम्रा गोर्खाली परिवारहरू, हामी चाहे एकदमै रिसाउने होस्, चाहे एकदमै सिधा होस्, चाहे पुरा बोल्ने होस्, चाहे चुपो लागेर बस्ने होस्, धेरै तरिकाको हुन्छ मान्छे, आफ्नो आफ्नो व्यवहारको हुन्छ। तर कुनै पनि तरिकाको मान्छे होस्, हरेक मान्छेको मन जब पनि यो पुरानो फोटोहरू देख्छौँ तब एकदमै कोमल भएर आउँछ। यो मैले आफूले एक्सपिरियन्स गरेको हजुरहरूलाई सेयर गरेको। हरेक पुरानो फोटोहरूले मन यस्तो बनाउँछ, त्यो तपाईँहरूले आफूले पनि फिल गर्नुभएको होला। यो तपाईँहरूले आज मैले देखाएको फोटोहरू हेर्नुहोस्, तपाईँहरूको मनमा कस्तो खालको भावना पैदा हुन्छ है, त्यो तपाईँहरूले आफै फिल गरेर कमेन्ट गर्नुहोला। यो हाम्रो सिक्किमको केही पुरानो दृश्यहरू, तर आज मैले यो भिडियोमा हाम्रो गान्तोकको एमजी मार्ग मात्र देखाउने कोसिस गरेको छु। अनि 7वटा फोटो छ, सबै एमजी मार्गको, कसरी बदलिँदै बदलिँदै अहिले 2024-25 सम्म कस्तो भएको रहेछ भनेर देखाउनु खोजेको छु। हरेक पुरानो फोटोको पछाडि कसै न कसैले केही न केही बलिदान दिएको छ। हामीले इतिहास पल्टाएर हेऱ्यौँ भने यो हाम्रो एमजी मार्गको धेरै पुरानो फोटो हो। सालहरू चाहिँ मैले पाउनु सकिनँ, अनि आफ्नो मर्जीले म कुनै पनि फोटोमा त्यसरी सालहरू डिटेलहरू लाउने गर्दिनँ। पहिला पहिला हाम्रा पुर्खाहरू कसैले पनि पढालेखा त्यस्तो डरलाग्दो जान्ने कोही पनि थिएन, सबै प्राय अनपढै हुनुहुन्थ्यो। र पनि त्यस समयमा हाम्रो भूमिलाई चाहिँ यति सँगालेर राख्नुभएको थियो। हामी यो फोटोहरू हेरेर अन्दाज गर्न सक्छौँ। तपाईँले यो फोटो पनि हेर्दै जानुहोला, कसरी बदलिँदै बदलिँदै गएको रहेछ एमजी मार्ग। सुरुको फोटोमा अलिकति डिफ्रेन्ट थियो, अनि अहिले यो अर्को फोटो हेर्नुहुँदै होला तपाईँहरूले। अब अहिले धेरै पढालेखाहरू छ, धेरै बुद्धिजीवीहरू छ, र पनि हाम्रो ठाउँले त्यति उन्नति गरेको छ जस्तो चाहिँ लाग्दैन मलाई। टेक्नोलोजी आयो, टेक्नोलोजीले आफ्नो काम गरिराखेको छ, तर हाम्रो ठाउँमा जति पनि ठुला ठुला मानिसहरू छन्, केही गण्यमान्य व्यक्तिहरू छोडेर प्रायःले गरेको देख्दिनँ म। तपाईँहरूले आफूले पनि देख्नुभएको छ गाउँ समाजमा के चाहिँ उन्नति हुँदैछ अनि के चाहिँ विलय भएर जाँदैछ। हामीले यस्तो पुरानो फोटोहरूलाई संरक्षण गरेनौँ भने, याद गरेनौँ भने यो सबै विलय भएर जान्छ अनि यो एउटा अवशेष मात्रै भएर बस्छ। त्यसले गर्दाखेरि यो पुरानो फोटोहरूलाई हामीले हेर्नु, अगाडि ल्याउनु धेरै जरुरी छ। म हमेसा भन्ने गर्छु तपाईँहरूलाई, हाम्रो भावी पिँढीहरू पछि गएर अननोनमा पर्छ, अलमलमा पर्छ, यदि हामीले यस्तो चिजहरूलाई अगाडि ल्याएर देखाएनौँ भने। अब यो फोटो, तिनवटा फोटो आयो है तपाईँहरूलाई। यसमा हेर्नुहोस्, अलिकति भिडभाड बदलिँदै गएको छ। समय सँगसँगै हरेक चिजहरू बदलिन्छ, त्यो सबैलाई थाहा भएको कुरो हो, यो संसारको नियम हो। र पनि अब हाम्रो पुरानो ठाउँहरू कस्तो थियो अनि अहिले कस्तो भएको छ भनेर देखाउनु खोजेको हो। जब पनि मान्छेको मन रुन्छ, त्यो मन रुँदाखेरि चाहिँ त्यही शब्दहरू चाहिँ आँखाबाट आँसुमा परिणत भएर निस्किन्छ। चाहे त्यो कुनै पनि व्यक्ति होस्, चाहे कुनै पनि ठाउँमा बस्ने होस्। म चाहिँ आफ्नो पुर्खाहरूको फोटोहरू हेरेर त्यो खाली खुट्टै हिँडेको, भारी बोकेको हेर्दाखेरि त्यस्तो चिजहरूले चाहिँ मलाई यस्तै भावनाहरू पैदा हुन्छ। त्यसले गर्दाखेरि म हमेसा यस्तो शब्दहरू मात्रै भिडियोमा प्रयोग गर्ने गर्छु। यसमा मलाई मन परेको दृश्य चाहिँ हाम्रा दुईजना पुर्खाहरू साइडमा हेर्नुहोस् त, यति मजाले सलहरू बेरेर है उकालो आउनु भइरहेछ। अनि पछाडिपट्टिको हाम्रो एमजी मार्गको दृश्य कति कोमल, कति निर्मल, कति स्वच्छ छ। सिक्किमबाट मलाई धेरै माया गर्नुभएको छ, त्यसले गर्दा म सिक्किमको पनि फोटोहरू, इतिहासहरू खोज्ने गर्छु अनि देखाउने गर्छु। जब कुनै पनि पुरानो फोटोहरूमा हामीले डिटेलहरू खोज्दाखेरि कतिवटा डिटेलहरू नपाउँदाखेरि चाहिँ मलाई एकदमै दुःख लागेर आउँछ। हुन त अब यो जसले पनि अपलोड गरिदिनु भयो उहाँलाई त हामीले धन्य नै भन्नुपर्छ है। सिक्किमबाट धेरै यस्ता यस्ता व्यक्तिहरू छन् जसले पुरानो फोटोहरूलाई सँगालेर सोसियल मिडियामा देखाउने गर्छ। मलाई खुसी लाग्छ, धेरै हुनुहुन्छ यस्ता। अनि अहिले हाम्रो पहाडमा धेरै यस्ता ब्लगरहरू छ जसले पुरानो फोटोहरूलाई प्रेफर गर्छ है, अनि हामी समक्ष ल्याउँछ। त्यसरी नै म पनि हजुरहरूलाई यसरी पुरानो फोटोहरूलाई देखाउने क्रम जारी राखेको छु है। तपाईँहरूले धेरै माया दिनुभएको छ। अहिलेको हालैको एमजी मार्ग रङ्गिन भएर होला धेरै सुन्दर देखेको छ अनि धेरै कुराहरू बदलिएको पनि छ। तपाईँहरूले पुरानो फोटो हेरिहाल्नुभयो अनि यो अहिलेको हालसालको फोटो है, तपाईँहरूले यो पनि हेरिहाल्नु हुँदै होला। तपाईँहरूले भन्नुहोला है के डिफ्रेन्ट भएको थियो, पुरानो फोटोमा के थियो अनि अहिले के छ भनेर है। हुन त यो अहिले गान्तोक बजार एकदमै प्रगति गरेर गएको छ है। एमजी मार्ग भनेपछि कसले चिन्दैन, संसारले चिन्छ गान्तोक एमजी मार्ग भनेपछि। तर यही एमजी मार्ग आजभन्दा 100 साल 150 साल अगाडि एउटा बस्ती थियो अरे। अनि यहाँनिर चाहिँ धेरै टाढो टाढोबाट व्यक्तिहरू आएर चाहिँ, व्यापारीहरू आएर चाहिँ चोयाहरूसँग बक्साहरू साट्ने त्यस्तो चिजहरू चाहिँ अब धेरै छ साथीहरू। हामीले पल्टाएर हेऱ्यौँ भने म यो एउटा 8 मिनटको भिडियोमा सबै समेट्नु सक्दिनँ। अनि एउटा एकदमै दुःखको कुरा चाहिँ के रहेछ भने यो एमजी मार्गको वरिपरिको दृश्यहरू पुरानो फोटोमा देख्नुभयो है। त्यो वरिपरि चाहिँ हाम्रो पुर्खाहरू चाहिँ यति ठुलो ठुलो भारी बोकेर चाहिँ खाली खुट्टै हिँड्नुहुन्थ्यो अरे। अनि एकैछिन मात्र होइन, उहाँहरू 2 दिन 3 दिन हिँडेर चाहिँ गान्तोक पुग्नुहुन्थ्यो अरे। सिक्किमको धेरै कुना कुनाबाट आउनुहुन्थ्यो अरे। सिङतामतिरबाट भयो है, अनि तल रानीपुलतिरबाट भयो, अनि सिक्किम अरू ठाउँतिरबाट पनि 2 दिन 3 दिन लगाएर चाहिँ गान्तोक पुग्थ्यो अरे। किनभने त्यस समयमा गाडीहरू थिएन अरे। यस्तो छ इतिहासहरू चाहिँ हामीले पल्टाएर हेऱ्यौँ भने। हजुरहरूलाई मेरो यो छोटो कोसिस कस्तो लाग्यो, राम्रो लाग्यो, मन पर्यो भने साथीहरूसँग सेयर गरिदिनु होला। अनि आउँदो दिनहरूमा अझै भिडियोहरू हेर्नुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने म हरेक दिन कुनै न कुनै एउटा इतिहास लिएर हजुरहरू समक्ष आउने गर्छु। आजको यो भिडियो आज यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद सबैमा।